वर्तमान कार्य समितिको समय एक वर्ष थप्ने र आगामी फागुनमा हुनुपर्ने महाधिवेशनको मिति अर्को वर्षको फागुनमा गर्ने बहुमतको निर्णयका कारण सुरु भएको विवाद समाधानका लागि सभापति शेरबहादुर देउवाले पहल थालेका हुन्। कांग्रेसको बहुमतको निर्णय सच्याउन माग गर्दै आएको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको माग सम्बोधनका लागि सभापति देउवाले पहल सुरु गरेको बताइएको छ। त्यही पहल अनुसारै सभापति देउवाले बुधबार वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूसँग परामर्श गरेका छन्। महाधिवेशनको मिति हेरफेर नगर्ने अडानमा रहेका सभापति देउवाले वरिष्ठ नेता पौडेल पक्षको अन्य मागमा लचक हुने संकेत गरिसकेका छन्।
यो नेपाली कांग्रेसको अहिलेको वर्तमान अवस्था हेर्दा कसैलाई के धन्दा, कसैलाई के धन्दा, घर ज्वाइँलाई खानुको धन्दा भने जस्तै अहिले राष्ट्रिय मुद्दामा, राष्ट्रिय स्वाधीनताको विषयमा, राष्ट्रिय सार्वभौमिकताका विषयमा, राष्ट्रिय अखण्डताका विषयमा, नागरिकका अधिकारहरू सुनिश्चित गर्ने कुरामा, संविधान कार्यान्वयनका विषयमा प्रमुख प्रतिपक्षले सत्ताले कसरी अगाडि जाँदैछ भन्ने कुराको अक्षरशः अडिट गर्नुपर्ने बेलामा नेपाली कांग्रेस पार्टीले आफ्नै विधि विधान प्रक्रिया सङ्गठन यावत विषयमा अल्झिएर मूल मुद्दा बिर्सिँदै गर्नु चाहिँ साँच्चै पनि पक्कै पनि राम्रो विषय होइन, राम्रो कुरा होइन।
कांग्रेसभित्रको विवाद उत्कर्षमा पुगेपछि सभापति देउवाले सहमतिको पहल सुरु गर्नुलाई सकारात्मक रूपमा लिनुपर्ने कतिपयको तर्क छ। सभापति देउवाले असन्तुष्ट समूहसँग वार्ता गर्नका लागि उपसभापति समेत रहेका विमलेन्द्र निधिलाई जिम्मा दिएका छन्। निधिले नेता प्रकाश मानसिंह र अर्का नेता कृष्णप्रसाद सिटौलासँग यसअघि नै छलफल गरिसकेका छन्। छलफल सकारात्मक भएपछि वरिष्ठ नेता पौडेललाई देउवाले भेटेका हुन्। केन्द्रीय समिति बैठक नै बहिष्कार गर्दै आएको पौडेल समूहको माग सम्बोधन होला वा नहोला त्यो भने हेर्न केही समय कुर्नै पर्छ।
एकलौटी तवरले पार्टीको चाहिँ परम्परालाई र एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र एउटा डिसिसनमा जाँदाखेरि जुन एउटा चाहिँ यो डिसिसनमा जाँदाखेरि जुन अपनाउनु पर्ने, जुन पुरा गर्नुपर्ने कुराहरूलाई चाहिँ बुँदा त्यसलाई चाहिँ व्यवस्था गरेर जबरजस्त गरिसकेपछि त अब हामीले चाहिँ यो करेक्सन गर्नुको लागि के गर्नुपर्छ त भन्ने त्यो चाहिँ परामर्श गर्नुको लागि पार्टी सभापतिहरूको चाहिँ हामीले चाहिँ बोलाएका छौँ।
सभापति शेरबहादुर देउवाले लामो समयसम्म सहमतिका लागि प्रयास गरिरहेको भए पनि सहमति कायम हुन नसकेपछि प्रजातान्त्रिक पद्धति अनुसार बहुमतका आधारमा निर्णय गर्नु परेको बताइरहेका छन्। अहिले बहुमत र सहमतिको कुरा बाहिर आए पनि अन्ततः आगामी महाधिवेशनको तयारी स्वरूप एजेन्डा निर्माणमा नेताहरू लागि परेको कतिपयको मत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।